नेकपा माओवादी केन्द्रले सदनको अवरोधलाई निरन्तरता दिने भएको छ। शुक्रबार बसेको संसदीय दलको बैठकले जनयुद्धलाई अपमान गरेर बोलिएको शब्द फिर्ता गरी समाधान नभएसम्म सदनको अवरोधलाई जारी राख्ने निर्णय भएको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिए। उनले भने, हामीले संसद अवरोध गरेका छौँ। माओवादीबाट सञ्चालित 10 वर्षे सशस्त्र जनयुद्ध थियो। यो कुरालाई शान्ति प्रक्रियामा उल्लेख गरेर अगाडि बढिरहेका छौँ। संविधानमा जसरी सबै कुरालाई इङ्गित गरेका छौँ। जनयुद्धलाई अपमानित गर्ने हिसाबले एमालेका सांसद योगेश भट्टराईले अभिव्यक्ति दिनुभयो। त्यति बेलामा पनि सशक्त प्रतिवाद गरेका थियौँ। 26 गतेको बैठकमा सभामुखको रुलिङ हिंसा शब्दलाई मात्रै केन्द्रित गरेर मात्र आयो। जनयुद्ध जनमुक्ति सेनालाई अपमान गरेको उहाँको भाव छ, त्यसलाई प्रतिरोध गर्नुपर्छ। यी विषयमाथि समस्या समाधान नभएसम्म संसद अवरोध निरन्तरता गर्नेछौँ। त्यस्तै माओवादी केन्द्रले सत्ता गठबन्धनले उपप्रमुखलाई हटाउन खोजे प्रतिवाद गर्ने निर्णय पनि गरेको उनले जानकारी गराएका छन्।
हामीले शान्ति सम्झौतामा जे विषयवस्तु उल्लेख गरेका छौँ र यी सबैबाट हामीले संविधानमा जसरी यी सबै कुरालाई इङ्गित गरेका छौँ, योलाई अपमान गर्ने गरेर, अपमानित गर्ने गरेर त्यो सङ्घीयता गणतन्त्र सहितको जो संविधान हामीले निर्माण गरेका छौँ त्यो सबै विषयलाई अपमानित गर्ने हिसाबले जसरी नेकपा एमालेका माननीय योगेश भट्टराईले संसदमा आफ्नो अभिव्यक्ति दिनुभयो आफू त्यहाँ बोल्ने क्रममा, त्यसमा हामीले त्यतिखेर पनि सशक्त प्रतिवाद गरेकै थियौँ र सम्माननीय सभामुखज्यूले त्यसको बारेमा रुलिङ पनि गर्नुभएको थियो। त्यो रुलिङको जवाफ जसरी अस्ति 26 गतेको बैठकमा आयो र त्यसमा एउटा शब्दलाई मात्रै, के हिंसा शब्दलाई मात्रै केन्द्रित गरेर आयो। हाम्रो विषयवस्तु जनयुद्धलाई अपमानित गरिएको, जनमुक्ति सेनालाई अपमानित गरिएको, शहीद बेपत्ता योद्धाहरूलाई अपमानित गरिएको विषयवस्तु उहाँको समग्र भनाइको भावसँग आउँथ्यो। यस कारणले हामीले त्यो विषयवस्तु र त्यो जम्मै कुरा केमा केन्द्रित गरिरहेको थियो, हिंसामा केन्द्रित गरिरहेको थियो। त्यस कारणले त्यो बेठिक भयो भनेर हामीले हाम्रो नियमावलीकै व्यवस्था अनुसार हाम्रो नियमावलीमा नै कसैलाई अपमानित गरेर होच्याएर बोल्न हुँदैन भन्ने थियो र त्यसैमा मैले उतिखेर पनि हाम्रा अरू मान्यहरूले पनि त्यहाँ नियमपत्ति पनि गरेका थियौँ र त्यसैको रुलिङ हामीले बसिरहेका थियौँ। तर जसरी त्यो विषयवस्तु आयो त्यो संविधान सम्मत पनि भएन, त्यो शान्ति सम्झौता अन्तर्गत पनि गएन। यस कारणले हामीले त्यसको प्रतिवाद गऱ्यौँ र हाम्रो अध्यक्षले, हाम्रो दलको नेताले एकदम सही भएको छ। हामीले शब्दको कुरा होइन, हिंसा शब्दलाई मात्रै त्यो निरपेक्ष रूपमा होइन कि त्यहाँ जसरी लगातार चाहिँ यसको बारेमा अपमानित गरिएको छ, यस कारणले हामीले प्रतिरोध गरेर जानुपर्छ, प्रतिवाद गरेर जानुपर्छ र हामीले जो संसद अवरोध गरेका छौँ त्यो सही भएको छ। र अबदेखि पनि अब 30 गते आएको छ, यो समस्याको समाधान नहुँदासम्म यो विषयवस्तुलाई त्यो अपमानित जो गरिएको छ जनयुद्धलाई संविधानमा भएको व्यवस्था अनुसार जो नगरिएको छ त्यसका बारे नआउँदासम्म हामीले आफ्नो अवरोधलाई निरन्तरता दिने भन्ने विषयवस्तु हाम्रो एजेन्डा पनि थियो र हामीले त्यो निर्णय पनि गऱ्यौँ।